दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो गणतन्त्र ल्याउनका लागि हजारौं शहीदहरूले बलिदानी दिनुभएको छ। ती तमाम शहीदहरूका प्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै गणतन्त्रको प्राप्तिको दौरानमा अपाङ्ग हुनुभएका अति योद्धा साथीहरूका प्रति पनि म हार्दिक सम्मानपूर्वक उहाँहरूको योगदानलाई स्मरण गर्न चाहन्छु। आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र विश्वमा एउटा उत्कृष्ट शासन प्रणालीको रूपमा रहिआएको छ। नेपाली जनताले लडेर प्राप्त गरेको यो व्यवस्था आज लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेको 10 वर्ष पुग्नै लाग्दा अहिले यदाकदा गणतन्त्रमाथि खतरा हुँदैछ, खतरा भइराखेको छ भन्ने किसिमको अभिव्यक्तिहरू पनि गणतन्त्रकै नायकहरूबाट सुन्ने गरिएको छ। यो दिन कसरी आयो हामीले त्यतातिर यो अवस्था यदि साँच्चै खतरा भएको हो भने यो खतरा आउने कुरामा कसरी वातावरण बन्यो, त्यसको कारक के हो भन्नेतिर हामी खोजी गरिराखेका छैनौँ। कुनै पनि गाडी ठिक छ र चालक ठिक छ भने त्यो दुर्घटना हुँदैन। कुनै गाडी दुर्घटना भयो भने कि त गाडीको यन्त्र ठिक थिएन भनेर बुझ्नुपर्छ, कि त्यसका चालक ठिक थिएनन्, सक्षम थिएनन् भनेर हामीले बुझिन्छ सामान्यतया। त्यसैले गणतन्त्र आफैमा खराब छैन। यदि गणतन्त्रमाथि खतरा आएको दिन त्यो गणतन्त्रका सञ्चालकहरूले त्यसको जिम्मा लिनुपर्छ भन्ने मेरो बुझाइ छ। अब यो घाममा यो समय छोटो छ, म धेरै लामो भन्दिनँ, मैले यहाँ भनेर धेरै हुनेवाला कुरा पनि केही छैन। अब यो गणतन्त्रकै अवसर पारेर हिजो एकजना राजनीतिकर्मी गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका मोहम्मद अफ्ताब आलमले पनि न्याय पाउनुभएछ। अब उहाँलाई पनि म गणतन्त्र दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। र यो एक वर्षको दौरानमा थुप्रै हस्तीहरूले न्यायिक प्रक्रियाबाट उन्मुक्ति र छुट पाउनु भएको छ। उहाँहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गणतन्त्र फलोस् फुलोस्। मैले छोटो समयमा यतिमै टुङ्गाएँ। हस्त, धन्यवाद।